केही सुन्न गइरहेका छौँ। समयको पाबन्दीलाई मध्यनजर गर्दै आफ्नो कुराहरू राखिदिनु होला। धेरै धेरै धन्यवाद।
धन्यवाद। म सभापति महोदय यस्तो भनिरहनु पऱ्यो कि परेन आज? परेन। सबैप्रति मेरो सम्मान छ। पहिलो कुरा चाहिँ अब हेमजी 20 वर्ष अमेरिका बसेर आउनुभयो, पहिलो वक्ताको रूपमा चाहिँ अब ब्रिटेनमा कति 30 वर्ष बस्नुभयो? 15 वर्ष बस्नुभयो। 15 वर्ष। रविन्द्रजी 15 वर्ष, हेमजी 20 वर्ष। यो 35 वर्षको कथा रहेछ भन्ने कुरा देखियो।
बाथरुम गएर आउँछु।
अब मैले चाहिँ अमेरिकन लाइब्रेरीबाट पब्लिक स्पिकिङमा ग्रेजुएट गरेको थिएँ। त्यहाँ चाहिँ गुरुले हामीलाई के सिकाउँथे भने जस्तो समुदायको अगाडि आफू वक्ता भएर गइन्छ त्यो समुदायको प्रतिकूल बोल्नुहुन्न, उनीहरूको अनुकूल बोलिदिनुपर्छ। महिलाको सभामा गएर महिलालाई गाली गर्न लाग्यो, नेताको सभामा गएर नेतालाई गाली गर्न थाल्यो, कवि सम्मेलनमा गएर कविको गाली गर्न थाल्यो भने त्यहाँबाट सत्य बाहिर निस्किन सम्भव हुँदैन। भ्रष्टाचार विषयमा मैले यो जोड्न खोजेको कुरा चाहिँ के भने भ्रष्टाचार विषयमा चाहिँ मेरो पृथक दृष्टिकोण छ। समाज भ्रष्ट आचरणको कारणले बिग्रिन्छ कि गलत नीतिको कारणले बिग्रिन्छ, यो मुख्य मुद्दा हो। सही नीति भयो भने भ्रष्टहरू स्वतः दायरामा आउँछन्, तर गलत नीति भयो भने भ्रष्टहरू कहिले पनि दायरामा आउन सम्भव हुँदैन। त्यसकारण नीतिगत रूपमा नै हामीहरू गलत बाटोमा छौँ भन्ने देखिन्छ। हाम्रो जस्तो मुलुकमा जो अहिले भूमण्डलीकरणको एउटा चपेटा छ, बजारमुखी अर्थतन्त्रको जुन प्रभुत्व छ र उत्पादनमुखी हुनुको सट्टा उपभोक्तामुखी भएर गइएको छ। दुई पैसा बाहिरबाट कमाएर लिएर आइन्छ, रविन्द्रजीले पनि पाठकजीले पनि बाहिरबाट केही पैसा कमाएर लिएर आउनु भएको छ, तर उपभोक्ताको जुन हाम्रो मनोवृत्ति छ त्यो उपभोग्य सामग्री खरिद सँगसँगै जहाँबाट त्यो पैसा आएको ती जान्छ। प्रविधिमा उनीहरूले हामीलाई जितेका छन्, अनुसन्धानमा अन्वेषणमा उनीहरूले हामीलाई जितेका छन्। हामीले एउटा नेवानी पनि चलाउन सकेका छैनौँ। मुख्य सचिव यहाँ कतिचोटि मैले उहाँको बिचरा छोटो कार्यकाल रह्यो, कति ठाउँमा त मैले उहाँलाई नै झम्टेछु, सँगै बसियो। आज मैले आफै पढाएको हो कि भन्ने पनि चिन्ता थियो, चिन्थे कि चिन्दिनँ भन्ने पनि चिन्ता थियो। अहिले उहाँले भन्नुभयो चिन्नुहुन्छ त तपाईँले त मलाई भन्नुभयो उहाँले। सँगै हामी बस्यौँ होइन। एउटा आयल निगमको मात्रै कुरा गर्ने हो भने आयल निगम 39 अरबको ऋणमा थियो यो आयल निगम। त्यहाँ उमेश चौहान भन्ने एउटा युवा एमडी भएर गए, 1.5-2 वर्षमा त्यसलाई ऋणमुक्त गराएर उनी त्यहाँबाट बाहिर। विद्युत विभागको कथा सबैलाई थाहा छ। उहाँ दुधले नुहाएको भनेर कसैले पनि भन्न सक्दैन, भन्यो भने त्यो बेकार हो। तर उहाँले नेपाललाई लोड सेडिङ मुक्त गराइदिनु भयो, यो ठुलो क्रेडिट हो। नेपाल लोड सेडिङ मुक्त भयो। जुन बेला उहाँको दोस्रो नियुक्ति भएको थियो विद्युत विभागमा, मैले तपाईँ यहाँ नआउनुहोस्, तपाईँ नेवानीमा जानुहोस्, तपाईँको केही खुबी रहेछ भने त्यो कुरा तपाईँ त्यहाँ पुष्टि गरिदिनु भने नेपाल र नेपालीको लागि त्यो ठुलो कल्याणको विषय हुनेछ।
होइन, त्यो उ गरेर खिच्नुहुन्न, यो गरेर होइन, जस्तो तपाईँले चाहिँ उता घुमाउनु भयो नि, अनि त्यो सेल्फी गरेको जस्तै उतापट्टि पारिपट्टि खिच्नु कि
15 वर्षभन्दा बढी नै भयो होला ब्ल्याक लिस्टेड छ हाम्रो नेवानी। युरोपमा हाम्रो डाइरेक्ट जान्थ्यो, जापान जान्थ्यो, युके जान्थ्यो, फ्रेङ्कफर्ट जान्थ्यो, यावत मुलुकहरूमा डाइरेक्ट जान्थ्यो।
त्यो चाहिँ नि हो। यसै सेल्फीपट्टि होइन, यो गर्नुहोस् यसमा पनि आउँछ नि,
यो किन ब्ल्याक लिस्टेड गरेको होला भनेर मलाई रिस उठ्थ्यो। तर त्यही अन्तरालमा हामीले 28वटा जहाजहरू थिए पञ्चायतको बेलामा। मुख्य सचिवज्यू तपाईँले त्यो सबै तथ्याङ्क लेखी लेखी त्यहाँसम्म पुग्नु भएको होला।
तपाईँले त्यो जस्तो यस्तो पार्नुभयो नि, त्यस्तो भयो भने यसो यसरी सबै यसरी
तर ती जहाजहरू अलि घट्दै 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 3मा आएको भन्ने छ। नेरो र वाइट दुइटै बडीहरू ग्राउन्डेड, पर डे 5 करोडको क्षति छ भन्ने छ आजको दिनमा। त्यो ब्ल्याक लिस्टेड किन गरेको होला भन्ने कुरामा मलाई आज आनन्द लाग्छ, किनभने हाम्रो त जहाज चलाउनु खुबी नै रहेनछ नि त। जहीँ गयो पल्टाउने, जहीँ गयो दुर्घटित गरिदिने, कुनै नियम नमान्ने, कुनै कानुन नमान्ने।
हाम्रो भर्खरै दुर्घटना भएको छ, त्यो त यस्तो किसिमको लज्जास्पद दुर्घटना त छ, त्यो भन्न पनि लाज लाग्छ हामीलाई। यसको निष्कर्ष के हो भने हाम्रो कुट कुटमा रगत रगतमा नेपालीहरूको आचरण भ्रष्ट छ। यिनीहरू बाइबर्थ करप्ट तत्त्व हुन् जस्तो लाग्छ मलाई। यसको लागि कि दादा इदी अमिन नै चाहिन्छ, जुन यो युगमा सम्भव छैन। यो सम्भव जब छैन भने हामीले नीतिगत रूपमा नै भ्रष्टाचारको जराहरू काटिदिनुपर्छ। हामीले पुँजी पलायन सबैभन्दा खतरनाक हाम्रो शाहकालदेखि नै कोही पनि यहाँ बिहा गर्दैन। ठुल्ठुला कमान्डर इन चिफहरू, ठुल्ठुला ब्युरोक्रेटहरू जम्मै या त उनीहरूका छोराछोरी बाहिर हुन्छन्, नागरिकता बाहिरको हुन्छ। सुशील कोइरालाको क्याबिनेटमा त 5जना मिनिस्टरहरूको ग्रिन कार्ड थियो अमेरिकाको। 45 लाख नेपालीहरूको विदेशी नागरिकता छ भनेको छ दुर्गा सुवेदीले, पर्साईले। अब यो 45 लाखलाई कसरी सुधार्ने भन्नु त? त्यसकारण मलाई आजभोलि के शङ्का लागिरहेको छ नेपालीहरूको सम्बन्धमा भने हाम्रो डिएनएमा पनि प्रब्लम हुनुपर्छ। म यिनीहरूको डिएनए टेस्ट गराउन चाहन्छु र यसको कारण पनि छ। समय छैन मलाई व्याख्या गर्नको लागि, यसको कारण पनि छ। जस्तो मलाई नै भन्नुहोस् न, मलाई नै भन्नुहोस्, तपाईँहरू जस्तो यस्तो प्रतिष्ठित व्यक्तिहरूको अगाडि उभिनको लागि मैले राधेश्याम लेकालीलाई पर्खिनु पर्यो। योभन्दा अगाडि यो अवसर, यो मञ्च मैले किन पाइनँ? किनभने यिनीहरू टोटल भ्रष्ट थिए कि अरूलाई दिनै नदिने। यहाँ उभिनको लागि पनि आफ्नै मान्छे हुनुपर्ने, आफ्नै ज्वाइँ हुनुपर्ने, आफ्नै सम्धि हुनुपर्ने। अनि यस्ता मान्छे सुध्रिन्छन् त अहिले? यो सम्भव छ? त्यो भएको हुनाले अलिक गहिरो तरिकाले विचार गरौँ। पाठकजी फर्केर आउनु भएको छ, म तपाईँलाई फेरि एकपल्ट स्वागत गर्छु। यो तपाईँले जुन थाल्नु भएको, अघि जुन यहाँ बोल्नुभयो, डरायौँ वास्तवमा हामी त। तपाईँले त हड्डी पनि निकाल्ने भन्नुभएको छ। नेताहरू सुन्नै सक्दैन, एउटा मात्रै त दौरा सुरुवाल लाएर बसेको मान्छे एउटा त थियो यहाँ, भाग्यो त्यो पनि। हामी सांस्कृतिक दृष्टिकोणले अरूको भइसक्यौँ, भाषाको दृष्टिकोणले अरूको भइसक्यौँ, आफ्नो भन्ने केही पनि छैन यहाँ। प्रविधि अर्काको, जुन कुर्सीमा हामी बसेका छौँ त्यो अर्काको, यो बिल्डिङ अर्काको, यो माइक अर्काको, यो घडी अर्काको, यो चस्मा अर्काको। अनि यी सब कुराहरूलाई सामना गर्नको लागि कलेजा दह्रो चाहिन्छ। दह्रो कलेजाले मात्रै यो गर्न सक्छ। यो लुरे आजभोलिको यो चोकै पछि झ्यालै पछि मन्त्री, कोठै पछि रातु, त्यस्ता ल्याङ्ग्राबाट इम्पोसिबल, सम्भव छैन। आउनु भएको छ, स्वागत छ। एकचोटि मिलेर प्रयास गरौँ न, एकचोटि मिलेर प्रयास गरौँ। रविन्द्रजीको त म एकदमै ठुलो क्रिटिक थिएँ, किनभने गलत छ तपाईँको यो बाटो भनेको थिएँ मैले डे वानमै, उहाँले कहिले पनि मान्नु भएन, आज पनि मान्नु भएको छैन उहाँले, र मलाई लाग्छ मान्नुहुन्न उहाँ, किनभने डिएनए प्रब्लम छ नेपालीहरू। त्यसपछि हामीले यो अर्को एउटा थियो नि चटके रवि लामिछाने, रवि लामिछानेप्रति आँखा लगायौँ, तिम्रो ठिक छैन है बाबु, सत्तामा जाने हतार नगर, सत्तामा जाने म्यान्डेटै होइन तिमीलाई, अनेकचोटि भन्यो मान्नु भएन, जानुभयो, सिद्धिनुभयो। अर्को एउटा उहाँ